Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई जापानिज ल्याङ्ग्वेजको टेन्सको बारेमा लिएर आएको छु र सबै जुन हाम्रो N5 को लेसन 1 देखि लेसन 25 सम्मको भोक्याबुलरी पनि लिएर आएको छु, सँगै त्यसको प्रेजेन्ट र पास्ट फर्म पनि छ। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। र सबैभन्दा पहिला म तपाईहरुलाई जापानिज ल्याङ्ग्वेजको टेन्स चाहिँ जम्मा दुई टाइप्सको हुन्छ, एउटा प्रेजेन्ट र अर्को पास्ट। हाम्रो यसमा चाहिँ फ्युचर टेन्स हुँदैन, फ्युचरमा भएको कुराहरू गर्ने हो भने चाहिँ हाम्रो प्रेजेन्टमा गरिन्छ जापानिज ल्याङ्ग्वेजमा है। र प्रेजेन्ट र पास्ट मात्रै हुन्छ। र मैले तपाईहरुलाई प्रेजेन्टको पनि पोजिटिभ, नेगेटिभ र पास्टको पोजिटिभ र नेगेटिभ दुईटै मैले तपाईहरुलाई फर्ममा लिएर आएको छु। सबैभन्दा पहिला तपाईहरुले यसमा चारवटा कुरा सम्झिनु पर्ने हुन्छ हो। र एउटा हेरौँ सबैभन्दा पहिला 1 नम्बरमा जानु भनेको हाम्रो इकिमास, इकिमास भनेको जानु हो। र इकिमासेन, इकिमासेन भनेको जाँदिन, इकिमासिता भनेको इकिमासेन भनेको जाँदिन, इकिमासिता भनेको गएको थियो, इकिमासेन देसिता भनेको गएको थिएन। र हाम्रो प्रेजेन्ट पोजिटिभमा चाहिँ इकिमास हुन्छ, इकिमास मास फर्म आउँछ, मास फर्म आयो भने के त जान्छु भन्ने हुन्छ। र यसको नेगेटिभ फर्ममा हुन्छ मासेन थप्नु पर्ने हुन्छ सबैमा है। पछाडि इकी जुन रुट फर्मको पछाडिपछि मासलाई हटाएर मासेन थप्नु भयो भने त्यो के त तपाईको जान्छुको जाँदिन हुन्छ मासेन। त्यसै गरी के त इकीलाई फेरि के त मासिता थप्नु भयो भने तपाईहरुले गएको थिए भन्ने हुन्छ, अथवा हो जानुभयो अथवा गएको थिए भन्ने हुन्छ, पास्ट फर्ममा हुन्छ। र त्यसै गरी तपाईले मासेन देसिता थप्नु भयो भने चाहिँ गएको थिएन भन्ने हुन्छ है। र तपाईहरुले यो चाहिँ सम्झिनु पर्ने हुन्छ, मास, मासेन, मासिता, मासेन देसिता भन्ने कुरा है। जानु, जाँदैन, गएको थियो, गएको थिइन हुन्छ है। ल त्यसै गरी तपाईहरुले बुझ्नुभयो होला कुन कुन सम्झिने भनेर। अब सबै हेरौँ लेसन 25 सम्मको। खाइरिमास भनेको फर्किनु, खाइरिमास भनेको फर्किनु, खाइरिमासेन, खाइरिमासेन भनेको फर्किँदैन, खाइरिमासेन, खाइरिमासिता भनेको फर्केको थियो, खाइरिमासेन देसिता भनेको फर्केको थिएन। नोमिमास भनेको पिउनु, नोमिमासेन भनेको पिउँदिन, नोमिमासिता भनेको पिएको थियो, नोमिमासेन देसिता भनेको पिएको थिएन। हानासिमास भनेको बोल्नु, हानासिमासेन भनेको बोल्दिन, हानासिमासिता भनेको बोलेको थियो, हानासिमासेन देसिता भनेको बोलेको थिएन। किकिमास भनेको सुन्नु, किकिमासेन भनेको सुन्दिन, किकिमासिता भनेको सुनेको थियो, किकिमासेन देसिता भनेको सुनेको थिएन। खाइमास भनेको किन्नु, खाइमासेन भनेको किन्दिन, खाइमासिता भनेको किनेको थिए, खाइमासेन देसिता भनेको किनेको थिएन। त्यसै गरी ताबेमास छ, ताबेमास भनेको खानु अथवा खान्छु, ताबेमासेन भनेको खाँदिन, ताबेमासिता भनेको खाएको थियो, ताबेमासेन देसिता भनेको खाएको थिएन। मिमास भनेको हेर्नु, मिमासेन भनेको हेर्दिन, मिमासिता भनेको हेरेको थियो, मिमासेन देसिता भनेको हेरेको थिएन। ओकिमास भनेको उठ्नु, ओकिमासेन भनेको उठ्दिन, ओकिमासिता भनेको उठेको थियो, ओकिमासेन देसिता भनेको उठेको थिएन। नेमास भनेको सुत्नु, नेमासेन भनेको सुत्दिन, नेमासिता भनेको सुतेको थियो, नेमासेन देसिता भनेको सुतेको थिएन। किमास भनेको लगाउनु, किमासेन भनेको लगाउँदिन, किमासिता भनेको लगाएको थियो, किमासेन देसिता भनेको लगाएको थिएन। आइमास भनेको भेट्नु, आइमासेन भनेको भेट्दिन, आइमासिता भनेको भेटेको थियो, आइमासेन देसिता भनेको भेटेको थिएन। माचिमास भनेको कुर्नु, माचिमासेन भनेको कुर्दिन, माचिमासिता भनेको कुरेको थिए, माचिमासेन देसिता भनेको कुरेको थिएन अथवा पर्खेको थिएन भन्ने बुझिन्छ। योमिमास भनेको पढ्नु, योमिमासेन भनेको पढ्दिन, योमिमासेन देसिता योमिमासिता भनेको पढेको थिए, योमिमासेन देसिता भनेको पढेको थिएन। खाकिमास भनेको लेख्नु, खाकिमासेन भनेको लेख्दिन, खाकिमासिता भनेको लेखेको थियो, खाकिमासेन देसिता भनेको लेखेको थिएन। चुकुरीमास भनेको बनाउनु अथवा प्रड्युस गर्नु, चुकुरीमासेन भनेको बनाउँदिन, चुकुरीमासिता भनेको बनाएको थियो, चुकुरीमासेन देसिता भनेको बनाएको थिएन। चुखाइमास भनेको प्रयोग गर्नु, चुखाइमासेन प्रयोग गर्दिन, चुखाइमासिता प्रयोग गरेको थियो, चुखाइमासेन देसिता प्रयोग गरेको थिएन। हाताराकीमास काम गर्छु, हाताराकीमासेन काम गर्दिन, हाताराकीमासिता काम गरेको थिए, हाताराकीमासेन देसिता काम गरेको थिएन। आसोबीमास खेल्नु, आसोबीमासेन खेल्दिन, आसोबीमासिता खेलेको थिए, आसोबीमासेन देसिता खेलेको थिएन। नारायमास सिक्नु, नारायमासेन सिक्दिन, नारायमासिता सिकेको थिए, नारायमासेन देसिता सिकेको थिएन। सिरिमास थाहा पाउनु, सिरिमासेन थाहा पाएन, सिरिमासिता थाहा पाएको थिए, सिरिमासेन देसिता थाहा पाएको थिएन। सुवारीमास बस्छु, सुवारीमासेन बस्दिन, सुवारीमासिता बसेको थिए, सुवारीमासेन देसिता बसेको थिएन। ताचिमास भनेको उभिनु, ताचिमासेन उभिँदैन, ताचिमासिता उभेको थिए, ताचिमासेन देसिता उभेको थिएन। देमास निस्कन्छु, केही ढोकाबाट अथवा केही उबाट बाहिर निस्कन्छु। देमासेन निस्किँदैन, देमासिता निस्केको थिए, देमासेन देसिता निस्केको थिएन। हाइरीमास छिर्नु, केही रुम ढोकाबाट केही रुमहरूमा प्रवेश गर्नु। हाइरीमासेन प्रवेश गर्दिन, हाइरीमासिता प्रवेश गरेको थिए, हाइरीमासेन देसिता प्रवेश गरेको थिएन। मोरीमास समात्नु, मोराइमासेन समात्दिन, मोराइमासिता समातेको थिए, मोराइमासेन देसिता समातेको थिएन। वखारीमास बुझ्नु, वखारीमासेन बुझ्दिन, वखारीमासिता बुझेको थिए, वखारीमासेन देसिता बुझेको थिएन। ओयोगीमास पौडाउनु, ओयोगीमासेन पौडिँदैन, ओयोगीमासिता पौडेको थिएन, ओयोगीमासेन देसिता पौडेको थिएन। सिनिमास मर्नु, सिनिमासेन मर्दिन, सिनिमासिता मरेको थिएन थियो, सिनिमासेन देसिता मरेको थिएन। आरिमास छ अथवा हुनु जुन निर्जीवमा लाग्छ, आरिमासेन छैन, आरिमासिता थियो, आरिमासेन देसिता थिएन। इमास भनेको हाम्रो के त अघि आरिमास सजीवलाई लाग्छ र इमास भनेको निर्जीवलाई लाग्छ, छ अथवा हुनु नै हुन्छ। इमास, इमासेन, इमासिता, इमासेन देसिता। मोराइमास, मोराइमासेन, मोराइमासिता, मोराइमासेन देसिता। पाउनु, पाएन, पाएको थियो, के त पाएको थिएन। मिमास भनेको देखाउनु, मिमासेन, मिमासिता, मिमासेन देसिता। बाल्नु भनेको चुकेमास, चुकेमासेन, चुकेमासिता, चुकेमासेन देसिता। निभाउनु, बत्तीहरू निभाउनु, केसीमास, केसीमासेन, केसीमासिता, केसीमासेन देसिता। बजाउनु, केही इन्स्ट्रुमेन्टहरू बजाउनु, हिकीमास, हिकीमासेन, हिकीमासिता, हिकीमासेन देसिता। सम्झनु, ओबयमास, ओबयमासेन, ओबयमासिता, ओबयमासेन देसिता। बिर्सनु, सुवारीमास, सुवारीमासेन, सुवारीमासिता, सुवारीमासेन देसिता। बसोबास गर्नु, सुमिमास, सुमिमासेन, सुमिमासिता, सुमिमासेन देसिता। जागिर खानु, चुत्तोमे मास, चुत्तोमे मास, चुत्तोमे मासेन, चुत्तोमे मासिता, चुत्तोमे मासेन देसिता। पढाइ गर्नु, बेनक्युची मास, भेनक्युची मासेन, भेनक्युची मासिता, भेनक्युची मासेन देसिता। के कोन्सी मास भनेको विवाह गर्नु, के कोन्सी मासेन, के कोन्सी मासिता, के कोन्सी मासेन देसिता। सिगोतो सिमास काम गर्नु, सिगोतो सिमासेन, सिगोतो सिमासिता, सिगोतो सिमासेन देसिता। सानपो सिमास, सानपो सिमासेन, सानपो सिमासिता, सानपो सिमासेन देसिता।
र तपाईहरुले बुझ्नुभयो होला जुन मास, मासेन, मासिता र मासेन देसिता भएपछि positive, present positive, present negative, past positive र पास्ट नेगेटिभ हुन्छ। यसैगरी तपाईहरुले everyday try to learn new things and है, र तपाईहरुले जुन प्रेजेन्ट, पास्ट, पोजिटिभ र नेगेटिभ सिक्नुभयो होला। Thank you for watching my video. If you are first time visiting my YouTube channel, don't forget to like and share and subscribe.